नमस्कार, ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अरू दलसँग चुनावी गठबन्धन नगर्ने हो भने कंग्रेसको हालत पहिलेकै चुनावको जस्तो हुने प्रधानमन्त्री देउवाको भनाई। गठबन्धनको आलोचना र विरोध नगर्न आग्रह। गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष ओली थरथरी कामेको कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। नेवी संघलाई पदाधिकारी सहितको कमिटी बनाएर पूर्णता दिनुपर्नेमा जोड। निर्वाचनप्रतिको निष्ठालाई कमजोर पार्ने प्रविधि लोकतान्त्रिक हुनै नसक्ने प्रमुख आयुक्त थपलियाको टिप्पणी। सञ्चार माध्यम नागरिकको दायित्व पूरा गर्न अग्रसर हुनुपर्ने भनाई। गठबन्धनका नाममा आफ्नो पार्टीले अपमान नसहने एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको टिप्पणी। पाँच दलभित्र तालमेल गरेर चुनावमा जाने सहमति भएको दावी। र अफगानिस्तानको काबुलमा बम विस्फोट हुँदा 6 जनाको ज्यान गयो, केही नागरिक घाइते। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले अरू दलसँग चुनावी गठबन्धन नगर्ने हो भने कंग्रेसको हालत पहिलेकै चुनावको जस्तो हुने बताउनु भएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले काठमाडौँमा गरेको कार्यक्रममा नेपाली कंग्रेसका सभापति समेत रहनुभएका देउवाले गठबन्धन नगरी चुनाव लडेमा पहिलेको जस्तै हालत हुने भएकाले गठबन्धनको आलोचना र विरोध नगर्न आग्रह गर्नुभएको छ। गठबन्धन लेनदेनको विषय पनि भएकाले सबैतिर कंग्रेसले मात्रै पाउनुपर्छ भनेर अडान लिन नहुने पनि देउवाको भनाइ छ। माओवादी एकीकृत समाजवादी पार्टी जसपा र जनमोर्चासँगको गठबन्धनकै कारण कंग्रेसले प्रधानमन्त्री पाएको, एउटा पनि मुख्यमन्त्री नभएको अवस्थामा गण्डकी र कर्णालीमा मुख्यमन्त्री पाएको, अरू सरकारमा पनि सहभागी भएको, विभिन्न ठाउँमा सम्मानजनक उपस्थिति रहेको प्रधानमन्त्री देउवाले बताउनुभयो। 2027 सालमा स्थापना भएको नेपाल विद्यार्थी संघले किन क्याम्पसहरूमा हार्दै गइरहेको छ भनेर समीक्षा गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। अरू दलका विद्यार्थी संघले विद्यालयमै कमिटी बनाएको तर नेपाल विद्यार्थी संघले विद्यालय तहमा संगठन नबनाएकोमा देउवाले असन्तुष्टि व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष केपी ओली थरथरी कामेको आरोप लगाउनु भएको छ। आज मंगलबार नेपाल विद्यार्थी संघको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सत्तारूढ गठबन्धनबाट हताश भएर ओली प्रतिगामी र अवसरवादी तत्त्वहरूसँग हातेमालो गर्न पुगेको उहाँले आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले वर्तमान सत्तारूढ गठबन्धन सत्ताको लागि नभई व्यवस्थाका लागि बनेको दावी गर्नुभयो। उहाँले नेवी संघलाई पदाधिकारी सहितको कमिटी बनाएर पूर्णता दिनुपर्ने बताउनु भएको छ। उहाँले कक्षा 8 भन्दा माथिका सबै विद्यार्थीलाई नेवी संघको सदस्य बनाएर प्रजातन्त्रको पहरेदार जन्माउनु पर्ने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनप्रतिको निष्ठालाई कमजोर पार्ने र निर्वाचनका विविध गतिविधिलाई दूषित पार्ने प्रवृत्ति लोकतान्त्रिक हुनै नसक्ने बताउनु भएको छ। आसन्न स्थानीय तह निर्वाचनको सन्दर्भमा प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासंघको सहयोगमा निर्वाचन आयोगले आज आयोजना गरेको कार्यक्रममा उहाँले स्वच्छ, मर्यादित र भयमुक्त वातावरणमा निर्वाचन सम्पन्न गर्न लागि परेको बताउनु भएको हो। राष्ट्रिय मान्यता प्राप्त बाहेकका अन्य दललाई ती दलको निर्वाचन चिन्हबाट निर्वाचनमा भाग लिन दिने प्रष्ट कानुनी आधार नभए पनि आयोगले ती दललाई पनि निर्वाचनमा सहभागी हुन दिनुपर्छ भनेर जोखिम उठाएको उहाँले बताउनु भएको छ। आम सञ्चार माध्यमको खबरदारी र सञ्चारकर्मीको निष्ठाका कारण मुलुक स्थानीय तह निर्वाचनको प्रक्रियामा प्रवेश गरेको उहाँले उल्लेख गर्नुभयो। उहाँले पत्रकार आचार संहिता र निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न सञ्चार माध्यमसँग आग्रह गर्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनका नाममा आफ्नो पार्टीलाई अपमान नसहने बताउनु भएको छ। मंगलबार काठमाडौँमा भएको पार्टी एकता कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पाँच दलभित्र तालमेल गरेर चुनावमा जाने सहमति भएको बताउनुभयो। अध्यक्ष नेपालले पाँच दल बाहेक अन्य दलसँग चुनावी तालमेल नगर्ने सहमति भएकाले जहाँ जहाँ जे हुन्छ त्यहाँ तालमेल गरेर अघि बढ्ने र तालमेल हुन नसकेका स्थानमा मित्रतापूर्ण प्रतिस्पर्धा हुने बताउनु भएको छ। उहाँले कतिपय स्थानमा आफ्नो पार्टीलाई अपमान गर्न खोजिएको भन्दै त्यस्तो अपमान सहेर तालमेल नगर्ने पनि बताउनुभयो। नेता नेपालले आफ्नो पार्टी अपमान सहन नजन्मेको समेत दावी गर्नुभएको छ। पार्टी गठनको 7 महिनाको अवधिमा वडा वडामा फैलिएको र पार्टी प्रवेश गर्नेको लहर बढेबाटै जनताको विश्वास बढेको पुष्टि भएको उहाँले दावी गर्नुभयो। बझाङको सैन्य पसेला केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार बिहान 6:03 भूकम्पको धक्का महसुस गरिएको हो। मापन केन्द्रका अनुसार सैन्य पसेला केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का बझाङसहित सुदूरपश्चिम प्रदेशका अन्य पहाडी जिल्लामा पनि महसुस गरिएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका चितवन जिल्ला सभापति राजेश्वर खनाललाई निर्णय सच्याउन निर्देशन दिनुभएको छ। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटार बोलाएर भरतपुर महानगरपालिकाका माओवादीलाई छोड्नुपर्ने अवस्था आएको भन्दै निर्णय सच्याउन निर्देशन दिनुभएको हो। चितवन कंग्रेसले भरतपुर महानगरपालिकाको मेयर कंग्रेसले पाउनुपर्ने निर्णय गरेको थियो। सत्ता गठबन्धनमा भरतपुरको मेयर माओवादी केन्द्रको भागमा परेको छ। पछिल्लो समय लगातार घटिरहेको शेयर बजार आज मंगलबार भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.37 अङ्कले बढेर 2357.24 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको छ। 229 कम्पनीका 32,13,000 किता शेयर 1 अर्ब 32 करोड 68 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 6 करोड 30 लाख रुपियाँको शेयर किनबेच भएको छ। अफगानिस्तानको विद्यालयमा आक्रमणकारीहरूले दुईवटा बम विस्फोट गराएका छन्। घटनामा कम्तीमा 6 जनाको ज्यान गएको र अरू केही घाइते भएको अधिकारीहरूले आज मंगलबार जानकारी दिएको समाचार संस्था एएनआईले जनाएको छ। काबुलको पश्चिमी क्षेत्रमा भएका विस्फोटका घटनामध्ये पहिलो विस्फोट मुस्ताज विद्यालयमा भएको हो। त्यसैगरी दोस्रो विस्फोट भने राजधानी काबुलकै टाट ए वार्सी जिल्लामा भएको हो। त्यो पनि विद्यालय नजिकै भएको थियो। दुवै विस्फोटका घटनामा घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको अधिकारीहरूले जनाएका छन्। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्ज बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। खेल मुम्बईमा 7:45 बजे सुरु हुने भएको छ। लखनऊ र बेङ्गलोर बीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। लखनऊ आइपिएलमा नवप्रवेशित टोली हो। लखनऊ यसअघिका 6 खेलमा 8 अङ्कसहित अङ्क तालिकाको तेस्रो स्थानमा रहेको थियो। समान खेलमा बेङ्गलोर 8 अङ्कसहित चौथो स्थानमा रहेको छ। आइपिएलमा हिजो भएको खेलमा राजस्थान रोयल्सले कोलकाता नाइट राइडर्सलाई 7 रनले हराएको थियो। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। अरू दलसँग चुनावी गठबन्धन नगर्ने हो भने कंग्रेसको हालत पहिलेकै चुनावको जस्तो हुने प्रधानमन्त्री देउवाको भनाई। गठबन्धनको आलोचना र विरोध नगर्न आग्रह। गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष ओली थरथरी कामेको कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको आरोप। नेवी संघलाई पदाधिकारी सहितको कमिटी बनाएर पूर्णता दिनुपर्नेमा जोड। निर्वाचनप्रतिको निष्ठालाई कमजोर पार्ने प्रविधि लोकतान्त्रिक हुनै नसक्ने प्रमुख आयुक्त थपलियाको टिप्पणी। सञ्चार माध्यम नागरिकको दायित्व पूरा गर्न अग्रसर हुनुपर्ने भनाई। गठबन्धनका नाममा आफ्नो पार्टीलाई अपमान नसहने एकीकृत समाजवादी पार्टीका अध्यक्ष नेपालको टिप्पणी। 5 दलभित्र तालमेल गरेर चुनावमा जाने सहमति भएको दावी। र अफगानिस्तानको काबुलमा बम विस्फोट हुँदा 6 जनाको ज्यान गयो, केही नागरिक घाइते। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।